मंगलबार बिहान करिब 3 बजे रसुवा र आसपासका क्षेत्रमा आएको बाढी र पहिरोले नेपाल चीन सिमानामा ठूलो क्षति पुर्याएको छ। भोटेकोशी र आसपासका खोला नालामा अचानक आएको बाढीले दर्जनौं संरचना र सवारी साधन बगाएको छ। रसुवाको गोसाइकुण्ड गाउँपालिका, उत्तरगया, रसुवागढी लगायतका क्षेत्रमा बाढीले नेपाल चीन जोड्ने मितेरी पुल, रसुवागढी जलविद्युत आयोजनाको ड्याम, भन्सार कार्यालय र्याड लगायतमा क्षति पुर्याएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता सुरेश सुनारका अनुसार चीनसँग समन्वय गरी बाढीको कारण पत्ता लगाउने प्रयास भइरहेको छ। यसका लागि अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसिमोडसँग पनि सहकार्य भइरहेको छ। बाढीमा परी हालसम्म 20 जना बेपत्ता भएका छन् भने 9 जनाको शव फेला परेको छ।
अब 20 जना नागरिकहरू, व्यक्तिहरू मिसिङ हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ। र भौतिक संरचना अन्तर्गत पुल लगायत चाहिँ सडक, त्यसै गरी हाइड्रोकार ड्यामहरू, त्यसै गरी सवारी साधन, मालवाहक तपाईँको ट्रकहरू चाहिँ बगाएको चाहिँ देखिन्छ। ठुलो क्षति हो। त्यसो हुँदा यो क्षति हेर्दा पक्कै पनि यो संस्थालाई पनि एउटा चुनौतीको रूपमा त छँदैछ, होइन। आम अब रसुवावासी, नुवाकोट होइन लगायतका जिल्लाहरूमा यो ठुलो यसको चाहिँ असर र प्रभाव चाहिँ रहेको चाहिँ देखिन्छ। भारी खालको चाहिँ तपाईँको त्यो बाढी चाहिँ आएको देखिन्छ र साथसाथै अब एक्कासी आएको छ। त्यसको चाहिँ यो के कारणले हो भन्ने विषयमा चाहिँ हामीले सम्बन्धित निकायहरूसँग समन्वय गर्ने काम चाहिँ भइराखेको छ। त्यसको ठ्याक्कै कन्क्लुजन चाहिँ यही कारणले हो भन्ने कुरा चाहिँ अहिलेकै स्थितिमा मकहाँ चाहिँ आइपुगेको छैन।
जल तथा मौसम विज्ञान विभागका अनुसार हाल देशभर मनसुनी प्रणाली सक्रिय रहेको छ। मौसमविद बिनु महर्जनका अनुसार बुधबार राति बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्रमा मेघगर्जनसहित हल्कादेखि मध्यम तथा केही स्थानमा भारी वर्षाको सम्भावना छ। उच्च पहाडी क्षेत्रमा हिमपातको जोखिम समेत रहेको छ। यसका कारण बाढी, पहिरो र डुबानको सम्भावना उच्च रहेकोले सतर्कता अपनाउन विभागले सबैलाई अनुरोध गरेको छ।
हाल चाहिँ अब देशैभर मनसुनी वायुको नै प्रभाव रहेको छ हैन। अहिले मनसुनको न्यूनचापीय रेखाको कुरा गर्नु पर्दाखेरि चाहिँ सरदर स्थानतिर नै रहेको छ। सरदर स्थानतिर हुँदाखेरि चाहिँ अब त्यस्तो एकदम खतरनाक तपाईँले भन्नुभएको जस्तो त्यस्तो वेदर चाहिँ छैन। विशेष गरी आज भोलि अब केही दिनको लागि चाहिँ पहाडी भूभागतिर चाहिँ अलि वर्षाको सम्भावना धेरै देखिन्छ हैन। हल्कादेखि मध्यम नै सम्भावना हुन्छ प्रायः जस्तो ठाउँहरूमा, केही स्थानहरूमा। अनि बाँकी प्रदेशका अब जस्तै यो तराईका भूभागहरूका चाहिँ अब थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहन्छ। अब यस्तै अलिकति सिग्निफिकेन्ट वेदरको कुरा गर्नु पर्दाखेरि चाहिँ आज रातिको लागि चाहिँ यो सेन्ट्रल रिजनतिर विशेष गरी यो गण्डकी, लुम्बिनी प्रदेशतिर चाहिँ एक दुई ठाउँमा चाहिँ भारीदेखि धेरै भारी वर्षा हुने सम्भावना पनि देखिन्छ।
पूर्व सूचना र तयारीमा कमजोरी देखिएको प्रकोप व्यवस्थापन जानकारहरू बताउँछन्। अविरल वर्षासँगै आएको बाढी र पहिरोले देशका विभिन्न स्थानका मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। नेपाल प्रहरीले बुधबार बिहान अद्यावधिक गरेको विवरण अनुसार पूर्व पश्चिम राजमार्गसहित विभिन्न प्रदेशका मुख्य सडकहरू पूर्ण वा आंशिक रूपमा बन्द छन्। लुम्बिनी प्रदेशको नवलपरासी बर्दघाट स्थित पूर्व पश्चिम राजमार्गको दाहिने खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभा र मेची राजमार्ग अन्तर्गत पाँच थरमा पनि सडक बन्द भएका छन्। बागमती प्रदेशमा रसुवाको गोसाइकुण्ड क्षेत्र र मकवानपुरको कान्तिलोक पथमा ठूला अवरोध देखिएको छ भने काभ्रेको बनेपा नाला भक्तपुर सडक एकतर्फी रूपमा खुला छ। गण्डकी प्रदेशमा कालीगण्डकी करिडोरको बागलुङ खण्ड एकतर्फी सञ्चालनमा रहेको छ भने म्याग्दीको दरवाङ सडक पूर्ण रूपमा बन्द छ। लुम्बिनी प्रदेशको गुल्मी र रोल्पामा पनि कालीगण्डकी करिडोर र शहीद राजमार्ग आंशिक रूपमा सञ्चालनमा छन्। कर्णाली प्रदेशका डोल्पा र रुकुम पश्चिममा भेरी करिडोर र अन्य सडकहरू पूर्ण रूपमा बन्द भएका छन्। सुदूरपश्चिमको बझाङमा जयपृथ्वी राजमार्ग पहिरोको कारण अवरुद्ध भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।